नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार पछिको हत्यामा संलग्न किशोरको बयानको भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एकजना प्रहरी पक्राउ परेका छन्। किशोरको बयान चलिरहेको बेलामा बयान कक्षमा खिचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि चौतर्फी आलोचना भइरहेको छ। त्यसक्रममा भिडियो खिच्ने व्यक्तिबाटै त्यो बाहिरिएको हुन सक्ने देखिएपछि पक्राउ परेका हुन्। बारा प्रहरीका एसपी नरेन्द्र कुँवरका अनुसार भिडियो खिच्ने प्रहरीलाई अहिले पक्राउ गरी हिरासतमा राखिएको छ। भिडियो खिच्ने समूहमा 5 जना प्रहरी देखिएको र अन्यमाथि पनि अनुसन्धान भइरहेको छ। लुम्बिनी प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश प्रमुख समक्ष उनीहरूको नाम सिफारिस गरेका हुन्। दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना र कृष्णा कोस्मा थारूलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिइएको छ। नवनियुक्त मन्त्रीहरूको शपथ भोलि दिउँसो 3:25 प्रदेश प्रमुखको कार्यालय बुटोलमा हुने तय भएको छ। बाजुराको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीमालिकामा पूजा अर्चनाका लागि सरकारी टोली प्रस्थान गरेको छ। नगर प्रमुख अमर बहादुर खड्का र जिल्ला प्रहरी प्रमुख शैलेश्वरी बोहरा सहितको टोलीलाई मार्तडीबाट बाजागाजा र सलामी सहित विदाई गरिएको हो। प्रस्थानको अवसरमा बडीमालिका नगरपालिकाले सार्वजनिक विदा दिएको छ। प्रहरी प्रमुखकै नेतृत्वमा टोली गएकाले यस वर्ष दर्शनार्थीको सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिनुभएको छ। भदौ 11 गते हुने मुख्य पूजाका लागि अन्य सरकारी टोली समेत बडीमालिका पुग्दैछन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बलात्कारका दोषीलाई मृत्युदण्ड दिने कानून बनाउन माग गरेका छन्। बारामा 3 वर्षीय बालिका बलात्कारपछि हत्या प्रकरणपछि यस्तो माग चर्किएको हो। घटनाबारे पीडित पक्षसँग 5 मन्त्रीले 3 बुँदे सहमति गरिसकेका छन्। सहमति अनुसार सजाय सम्बन्धी कानून पुनरावलोकन गर्न 7 सदस्यीय न्याय संकल्प समिति गठन प्रक्रिया अघि बढाइएको छ। नेपाल राष्ट्र बैंकले अब हरेक आर्थिक वर्षको पहिलो दिन अर्थात् साउन 1 गते अनिवार्य रूपमा मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने भएको छ। राष्ट्र बैंक ऐन संशोधन विधेयकमा यस्तो व्यवस्था गरिएको हो। आज बसेको प्रतिनिधि सभाको अर्थ समितिले साउन 1 गते मौद्रिक नीति ल्याउने निर्णय गरेको समितिका सभापति डाक्टर कृष्णहरि बुढाथोकीले जानकारी दिएका छन्। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन गरी नियामकबाट सचेत गराइएका वा नसियत पाएका व्यक्तिलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न योग्य बनाउने प्रक्रिया अघि बढाएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा प्रयोग भएका अमर्यादित तथा असंसदीय शब्द संसदको अभिलेखबाट हटाउन निर्देशन दिएका छन्। भदौ 1 र 3 गतेका बैठकमा प्रयोग भएका केही शब्द संसदको गरिमा विपरीत रहेको भन्दै सचिवालयलाई ती शब्द हटाउन निर्देशन दिएको हो। भदौ 1 गते रासोपा सांसद इन्दिरा राणा मगरले प्रयोग गरेका केही शब्द तथा भदौ 3 गते एमाले संसदीय दलका नेता रामबहादुर थापाले प्रयोग गरेका शब्द र वाक्यांश अभिलेखबाट हटाइने भएका छन्। हप्ताको पहिलो कारोबारका दिन नेप्से परिसूचक 19.13 अङ्कले घटेर 2599.58 बिन्दुमा झरेको छ। सबै समूहका उपसूचक घट्दा निर्जीवन बीमा समूह 1% भन्दा बढीले ओह्रालो लागेको छ। आज 299 कम्पनीको सेयर घट्दा 47वटा कम्पनीको बढेको छ। कारोबार रकम पनि घटेर 3 अर्ब 23 करोड 97 लाख रुपैयाँमा सीमित भएको छ। 350 कम्पनीका 85,72,000 किता सेयर कारोबार भएका छन्। इरानको संसदको राष्ट्रिय सुरक्षा तथा परराष्ट्र नीति समितिले होर्मुज जलमार्ग हुँदै जाने व्यापारिक जहाजसँग शुल्क लिने प्रस्ताव पारित गरेको छ। तर प्रस्ताव लागू हुन संसदको पूर्ण बैठकबाट पारित हुनका साथै गार्जियन काउन्सिलको अनुमोदन आवश्यक छ। इरानले जलयात्रा सुरक्षा र वातावरणीय सेवा उपलब्ध गराए बापत शुल्क लिने जनाएको छ। विश्वको करिब 20% कच्चा तेलको व्यापार होर्मुज जलमार्गबाट हुने भएकोले शुल्क लागू भए तेल ढुवानी लागत र अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्न सक्ने चिन्ता छ। र नेपालले एसियन गेम्समा सहभागिता जनाएको 75 वर्ष पूरा भएको छ। सन् 1951को पहिलो संस्करणदेखि 2023को हान्जाउ एसियाडसम्म नेपालले 17वटा संस्करणमा सहभागिता जनाएको छ। नेपालले हालसम्म 3 रजत र 23 काँस्य गरी 26वटा पदक जिते पनि स्वर्ण पदक भने जित्न सकेको छैन। अब जापानको आइची नागोयामा हुने 20औं एसियाडमा नेपालले 22 खेलमा 137 खेलाडी सहभागी गराउँदैछ।